आजको यस हलमा मेरो ग्रेट स्पोन्सर, हामी सबैको रोल मोडल, डिएक्सन कम्पनीकै रोल मोडल जो फर्स्ट क्राउन एम्बासडर बुद्धिमान सलिम मेरो अगाडि हुनुहुन्छ, my great sponsor, म एकदमै बिग राउन्ड अफ अप्लज दिन लगाउँछु यहाँहरूलाई। उहाँ हाम्रो सबैको रोल मोडल हो, जसलाई भेटे पछाडि डिएक्सन कम्पनीमा इन्भल्भ भएको छु 2007 सालमा कतारमा। म बुद्धिमानलाई सायद भेट्दैन थिएँ भने म डिएक्सनमा काम नगर्न पनि सक्थेँ। दोस्रो, तपाईँहरूको होम कन्ट्री डिएक्सन मलेसियाको फर्स्ट क्राउन एम्बासडर लिकी काउ म्याम, उहाँलाई पनि एक जोरदार ताली दिनु होला, उहाँहरू हाम्रो रेस्पेक्टेड हुनुहुन्छ। त्यसै गरी हाम्रो पाकिस्तानी डायमन्ड हुनुहुन्छ, लेडी डायमन्ड, जो यो हलमा भर्खरै आउनुभएको छ। उहाँले मलाई 5 मिनट यहाँ बस्दाखेरिमा पनि धेरै मोटिभेट गर्नुभयो र यहाँहरूको अगाडि पनि ladies also can do DXN भनेर उहाँले सेयर गरेर गइसक्नु भएको छ। उहाँको लागि एक जोरदार ताली। र मैले माफ गर्नुहोस्, मैले भुलेँ, मेरो अत्यन्तै घनिष्ठ मित्र र डिएक्सन इन्डस्ट्रीमै सबैभन्दा सहयोगी इन्टरनेसनल मार्केटिङ डाइरेक्टर आशिष जसानी भैया, ऊ हामी नेपालीको ज्वाइँ राजा पनि हो। त्यसकारण उहाँलाई हामीले एक ठुलो ताली नदिई बस्न सक्दैनौँ। यसै गरी मेरो एकदमै घनिष्ठ मित्र जो एक अर्काप्रति अत्यन्तै धेरै इन्सपायरिङ हुने सूर्य परियार, जोसँग मेरो म स्टार एजेन्ट हुँदा फर्स्ट भेट भएको थियो नेपालमा, उहाँले आफ्नो बाइकमा हालेर जब उहाँको घरमा मलाई लानुभयो, त्यो दिनबाट यो मेरो ब्रेन ओपन भयो। मेरो सबैभन्दा बढी मोटिभेटर, जसको कारणले म त्यति धेरै इन्सपायरिङ छु, मिस्टर सूर्य परियार यहाँहरूको अगाडि हुनुहुन्छ। र झकेन्द्र सर, जसले मलाई यहाँसम्म ल्याउन र अत्यन्तै मिलनसार, एकदमै राम्रो, मैले त योभन्दा अगाडि चिन्दैन थिएँ, 4 महिनाको अन्तराल उहाँलाई चिनेँ। यो 4 महिनाको बिचमा उहाँको र मेरो रिलेसनले म आज यहाँहरूको अगाडि यो चौथो पटकको भिजिट हो मेरो मलेसिया, यहाँ आउन सफल भएको छु। उहाँलाई म धेरै धेरै धन्यवाद। सँगै सम्पूर्ण डायमन्ड साथीहरू र सम्पूर्ण डायमन्ड बन्दै गर्नुभएको साथीहरू र सबैभन्दा बढी त यो हलको सबै भविष्यको एम्बासडरहरूलाई एक सबैभन्दा ठुलो ताली। म अशोक बस्नेत, म एकदमै सामान्य मान्छे, मलाई कहिल्यै धेरै हाइफाई गर्न आएन। सायद यो हलमा तपाईँहरूले मलाई चिन्नु भएको छ भने देखेर भन्दा बढी मेरो एउटा धेरै पुरानो सानो युट्युब भिडियो, त्यो मैले डाउनलोड त गरिनँ, मलाई त्यो गर्न पनि आउँदैन थियो त्यतिखेर, कसले कहाँबाट डाउनलोड गर्नु भएको छ त्यो भिडियोमा जाँदा देखिन्छ नामहरू, त्यही भिडियोले यहाँहरूले देख्नु भएको चिन्नु भएको थियो होला। म त्यतिखेर धेरै पातलो थिएँ। मलाई एकजना साथीले भर्खरै भन्नुभयो, सर म धेरै अल्मल्ले, अशोक बस्नेत आयो भन्नुहुन्थ्यो यो हलमा, हेर्छु कतै पनि देख्दिनँ। मैले तपाईँलाई उत्तर स्टेजबाट दिन्छु भनेको थिएँ, मैले दिनै पऱ्यो पहिला उहाँको उत्तर, किन मेरो पहिलो प्रश्न उहाँले राख्नु भएको छ। म डिएक्सनमा आएको नै मेरो आफ्नो स्वास्थ्य मोटाउनको लागि, जिउ मोटाउन होइन, म मेरो आर्थिक अवस्था मोटाउनको लागि र मेरो जीवनमा जुन पीडा छ त्यो पीडा हराएर खुसी मोटाउनको लागि, यो तिनवटा कुरा मोटाउन डिएक्सनमा आएको थिएँ। त्यसकारण मलाई अब फेरि फर्केर हिजो जस्तो दुब्लो भएर बस्नु छैन। मैले उहाँलाई उत्तर दिएँ, चित्त बुझेन भने उत्तर जाने बेला म यहाँलाई दिनेछु। यो हलमा डिएक्सनको मेम्बर नहुनु भएको जो नयाँ हुनुहुन्छ, एकदमै नयाँ कोही हुनुहुन्छ प्लिज हात उठाउनुहोस्, एकदमै नयाँ जो आज फर्स्ट टाइम आउनु भएको छ। एकजना देखेँ मैले, दुईजना देखेँ, 3 4 5 6 7 जना, 15 जना जति हुनुहुँदो रहेछ जो एकदमै नयाँ हुनुहुन्छ। तपाईँहरूलाई योभन्दा अगाडिको धेरै प्रोग्राम सुन्दाखेरि अचम्म लाग्यो होला, पैसा पैसा पैसा, होइन यो त पैसाको कार्यक्रम रहेछ कि क्या। आज तपाईँलाई म पैसाबाट ऐसासम्म जोडेर थोरै सेयरिङ दिनेछु। यहाँ पैसा मात्रै मिल्दैन, यहाँ धेरै कुरा मिल्छ। म अशोक बस्नेत, जसले तपाईँहरूले योभन्दा अगाडि जुन युट्युब भिडियोमा मलाई देख्नु भएको छ, म अत्यन्तै पुअर फ्यामिली, एकदमै गरिब परिवारको मान्छे, जो धादिङको मान्छे हुनुहुन्छ भने यहाँहरू धेरैलाई थाहा पनि होला, म एकदमै गाउँमा जन्मेको मान्छे, धादिङ बेसीबाट माथि गाउँमा जन्मेको मान्छे। मैले आफूले पढ्ने पैसा नभएर र बुवासँग पैसा माग्ने अवस्था नदेखेपछि बिचैमा पढाइ छोडेर, कलेजको पढाइ छोडेर म होटलमा जुठो भाँडा उठाउन सुरु गरेको यही अशोक बस्नेत।
मैले 800 रुपियाँमा होटलमा जुठो भाँडा उठाउने, मलाई यो भनिरहँदा लाज लाग्दैन, तर म आज 800मा भाँडा उठाउने अशोक बस्नेत छैन तपाईँको अगाडि, त्यसकारण भन्दा मलाई लाज छैन। मैले 800 रुपियाँ थोरै भएर 1400 रुपियाँमा 4 वर्षसम्म एउटा माडवारीको पसलमा काम गर्ने यही अशोक बस्नेत हो। त्यही अशोक बस्नेत एक दिन जागिर खान गयो, मास्टरको जागिर। 4 वर्ष मैले 2220 रुपियाँमा 4 वर्ष पढाएँ। जुन स्कुलमा मैले पढाएँ, मैले पढाएको 50 जना भन्दा बढी स्टुडेन्ट आज मलेसियाको विभिन्न ठाउँमा डिएक्सनमा इन्भल्भ हुनुहुन्छ। मेरो स्टुडेन्ट। मलाई 2200ले पुगेन। देशमा एकदमै ठुलो सङ्क्रमण थियो, बस्ने स्थिति थिएन। छटपट्टि भइसके पछाडि 22,000 कमाउने लोभमा म धेरै भौतारिएँ। तपाईँले युट्युबमा हेर्नु भएको छ, हेर्नु भएको छैन भने हेर्नु होला। म त्यो सबै ब्रिफिङ गर्न यहाँ समय दिनु भएको छैन। म 22,000 धेरैवटा हजार कमाउनको लागि म नेपाल छोडेर भौतारिने क्रममा म कतार पुगेको हो। यदि कोही कतारबाट फर्किनु भएको छ, धेरैले भन्नुभयो म तपाईँलाई त्यतिखेर उहीँ भेटेको, धन्यवाद। जसले पहिले भेटिसक्नु भएको थियो, मैले यहाँ भेट्न नपाउनु पर्थ्यो तपाईँलाई, अब भेट्न नपरोस्। त्यतिखेर म यस्तो कम्पनीमा काम गर्थेँ, सायद त्यति दुःख, त्यस्तो खालको कष्ट, त्यति पीडा र त्यस्तै स्यालेरीमा यहाँ मलेसियामा तपाईँ कसैले काम गर्नुभएको छैन। मलाई डिएक्सन अफिस जानको लागि एउटा अफिस थियो डिएक्सन कतारमा, मलाई डिएक्सन अफिस जानको लागि 3-4 घन्टा गाडीमा रोकिँदै रोकिँदै जानु पर्थ्यो। म सेक्युरिटी गार्ड 12 घन्टा ड्युटी हुन्थ्यो। मैले त्यहाँ पनि भनेको छु, जहाँ मलाई एक दिन छुट्टी हुँदैन थियो। त्यो कम्पनी अहिले पनि जिउँदैछ, MIJ group company, winner bed security company. कोही यहाँ तपाईँ थाहा छ भने कतार गएर आउँदा अलिअलि थाहा होला है, अहिले पनि त्यो जिउँदैछ। मसँग काम गर्ने साथीहरू दारी फुलिसक्यो, अहिले पनि सलाम ठोकेर त्यही हुनुहुन्छ, धन्यवाद उहाँहरूलाई। तर मैले डिएक्सन पाएको 3 महिना, म डिएक्सन बुझेको, बुद्धिमान शरीरलाई भेटेको 3 महिना मात्रै कतार बसेको हो। त्यसपछि घुम्न गएँ होला 2-4 पल्ट, तर म जागिर खान अहिलेसम्म गएको छैन। त्यो 3 महिना र बुद्धिमान शरीरसँगको भेट मेरो लाइफको टर्निङ पोइन्ट थियो। हरेक मान्छेको जीवनमा एउटा यस्तो छेड आउँछ, त्यो छेड बुझेन भने बाँचुन्जेल जहाँ छ त्यहाँबाट कहिले अगाडि बढ्दै बढ्दैन। तर त्यो छेड क्याच गर्ने त्यो आफैमा हो। बुद्धिमानले भनेर गइसक्नुभयो त्यो हरेक मान्छेमा ब्रेन छ, हरेक मान्छेले देखिरहेछ, सुनिरहेछ। हामी आफै भनिरहेछौँ फलानुले यसो गरिसक्यो, तर हामी गर्न कहिल्यै खोज्दैनौँ। त्यो अरूले होइन, आफैले गर्ने हो। मलाई अस्ति धेरै साथीहरूले सोध्नुभयो, हाम्रो स्पोन्सरहरूले, स्पोन्सरले केही पनि गर्दैन। मलाई त मेरो स्पोन्सरै को हो अहिलेसम्म थाहा छैन। मैले तपाईँलाई ट्रुली भनेको, मलाई कसैले डिएक्सन बुझाएर जोइन गरेको होइन, त्यसकारण म स्टेजमा छु। म आफै जोइन भएको मान्छे। मलाई त दबाई चाहिएको थियो, किन म हार्टको रोगी थिएँ। मैले औषधि भनेर यो डिएक्सनको प्रोडक्ट स्टार्ट गरेको थिएँ। मैले धेरै समयपछि थाहा पाएँ यो औषधि होइन रहेछ। त्यो पनि थाहा पाएँ यो त मेरो मुटुको औषधि होइन रहेछ, मेरो सिङ्गो जीवन बदल्ने औषधि रहेछ। त्यसकारण मैले लाइफमा बाहिर धेरै मित्रहरूबाट मैले धेरै खालको चिजहरू, सपोर्टहरू पाएँ होला, तर मलाई स्पोन्सर, तपाईँले मलाई यो गरिदिनुहोस्, तपाईँलाई ऊ गरिदिनुहोस्, मैले कसैलाई कहिले भन्न पनि गइनँ, कसैले मलाई गर्नु पनि भएन। र पहिलो कुरा त मेरो स्पोन्सर यो दुनियाँमा हुँदा पनि हुनुहुन्न। जो स्पोन्सर नाम राखेको थियो म चिन्दैन थिएँ, दुर्भाग्यवश उहाँ एक्सिडेन्टमा डेथ हुनुभयो। मेरो स्पोन्सरसँग मैले नजिकको सङ्गत गर्नै पाइनँ कहिले पनि, त्यसकारण म यो स्टेजमा छु। सायद मलाई कसैले काखी चेपिदिन्थ्यो भने म आज तपाईँको यो स्टेजमा हुँदैन थिएँ। साथीहरू, तपाईँहरू मलेसियामा हुनुहुन्छ, यो पटकको भिजिट विशेष गरेर मलेसियामा हामी नेपाली साथीहरू जो 95% आज यो हलमा हुनुहुन्छ, तपाईँहरूले कसरी डिएक्सन गर्नुभएको छ मलेसियामा, तपाईँहरूको कम्पनी, तपाईँहरूको काम, तपाईँहरूको हन्डर दुःख र डिएक्सन गर्न कति सहज छ भनेर म स्टडी गर्न आएको थिएँ। किनभने मैले जहाँ डिएक्सन सुरु गरेँ कतारमा, जहाँ आज 250 भन्दा बढी डायमन्ड छ, तिनले मात्रै कफी बेचेर डिएक्सन गर्थे। यहाँ कफी मात्रै छ कि अरू पनि छ भनेर बुझ्न आएको म। तर हेर्नुहोस्, मैले हिजो त्यहाँ तपाईँको एउटा कहाँनिर एउटा अफिसले चाहिँ मलाई लोकेसन थाहा भएन, मैले चाउमिन खाएँ, उसले आइडी नम्बर माग्यो, तपाईँको आइडीमा चाउमिन इन्ट्री हुन्छ।
दुनियाँमा कहाँ त्यस्तो चाउमिन बन्छ जहाँ तपाईँलाई पैसा फिर्ता आउँछ? मलाई त्यो चाउमिनको पैसा नेपाल गएपछि फिर्ता आउँदैछ। उसले भन्यो एक महिना पर्खिनुहोस्, अर्को महिनाको बोनसमा जोडिएर आउँछ। छ तपाईँसँग दुनियाँमा कहीँ? तपाईँसँग यहाँ 200-300 400 प्रोडक्ट छ। नुहाउने धुनेदेखि भाँडा पखाल्ने तरकारी पाल्नेसम्म भएभरको सबै प्रोडक्ट जो तपाईँलाई डेली युजमा चाहिन्छ त्यो सबै प्रोडक्ट मलेसियामा छ। संसारमा सबैभन्दा सजिलो डिएक्सन गर्ने कहीँ छ भने मलेसियामा छ। यति सजिलो, तपाईँ भोलि मलेसिया छोडेर जुनसुकै कन्ट्री जानुहोस्, दुनियाँमा यति सजिलो, यति वातावरण दुनियाँमा कहीँ पनि छैन। यो डाक्टर लिमको कन्ट्री हो जसले यति ठुलो महान क्रिएसन गर्नुभयो कि दुनियाँलाई आज एउटै छाताभित्र इन्डोनेसियाको बुद्धिमान सलिम आज मेरो स्पोन्सर हुनुभयो। आज मेरो मुनि 42वटा कन्ट्रिजका मान्छेहरू वर्ल्डभरि मार्केटिङ गरिरहेछन्। Because of DXN, because of one world one market, because of the dream of Doctor Lim. यसकारण साथीहरू, तपाईँहरूमा त्यस्तो खालको आत्मग्लानी, त्यस्तो खालको फ्रस्ट्रेसन, त्यस्तो खालको विरक्ति हुनु भएन। मान्छे जन्मेर म कहाँ जन्मेँ, मलाई बुवाले आमाले कस्तो ठाउँमा जन्म दिनुभयो, त्यहाँ मेरो केही पनि दोष छैन। मैले चाहेर जन्मिन पाउँथेँ भने म एउटा आलिसान महलभित्र जन्मिन सक्थेँ। म कहाँ जन्मेँ त्योसँग मतलब छैन। मलाई धेरै पढ्नु थियो, मैले पढ्न पाइनँ, त्यसमा मलाई पश्चाताप पनि छैन। तर मलाई पश्चाताप त्यहाँनिर हुनुपर्छ कि मैले मेरो छोरालाई, मेरो छोरीलाई त्यही अवस्थामा राख्दिनँ मिल्ने कि नमिल्ने, नपढाइकन हलो गोठालो हल्दी गोठालो बनाएर सेलरोटी बनाएर राख्दिनँ मिल्ने कि नमिल्ने, त्यसमा मलाई पश्चाताप हुनुपर्छ। मलाई एकजना धराने लाउरेले भन्नुहुन्थ्यो, तपाईँहरू धरानीहरू हुनुहुन्छ होला, मैले काठमाडौँमा धेरैवटा ट्रेनिङमा छोटो सेयरिङ गर्ने गरेको छु, म आज रिपिट गर्छु तपाईँलाई। म धेरै स्टाइलिस कुराहरू गर्न जान्दिनँ र त्यसबाट काम हुन्छ जस्तो पनि मलाई लाग्दैन। Be simple, do smart. काम स्मार्ट गर्ने हो, मान्छे स्मार्ट भएर काम हुँदैन, काम चाहिँ स्मार्ट भयो भने मान्छे बन्छ। म एक दिन गएको थिएँ तिनकुनेमा, दाइ यो एकजना लाउरे बा हुनुहुन्छ, पैसा प्रशस्तै छ, तर प्रोडक्ट खानै मान्नुहुन्न, उहाँलाई सुगरको रोग, धेरै पटक सम्झाउँदा नभइसकेपछि म जाँदा हुन्छ कि भनेर म गएँ। आमा पाउने औँसीको दिन थियो, छोरीहरू आमाहरू औँसीको दिन थियो, रमाइलो हुन्छ, गफसफ गरेर खाइरहेको थिएँ। बाजे बुढा भित्र बसेर यसरी कुरकुरामा हात राखेर खाटमा टिभी हेर्दै बसिरहनु भएको थियो। उहाँको छेउमा सुगर रहित चिया, कालो चिया एउटा कप लिएर सुक्खा रोटी छेउमा राखेर बसिरहनु भएको थियो। मैले सोधेँ, बुवा आराम हुनुहुन्छ? पूर्वेलीहरूको भाषा अलिक फरक हुन्छ, हामी चाहिँ अलिक मध्यमतिरको पऱ्यौँ। आराम छुइनँ भने जिउँदैछु, आराम छु भने जिउँदै मरेको छु भन्नुभयो। मलाई त्यत्तिकै हार्टब्रेक, पहिल्यै मुटुमा यस्तो चस्का लाग्यो कि मैले किन सोधेँ उहाँलाई। त्यसपछि बिस्तारै गफ्दै गयो, उहाँले धेरै गुनासोहरू पोख्नुभयो। एउटा हो म अहिले पनि सम्झिन्छु, बाबु म दसैँमा मेरो बुवाले मलाई एउटा टी सर्ट ल्याइदिनु भएको थियो, त्यसको केही पछाडि मेरो छिमेकी एउटा साथीले ट्यार्लिङको एउटा टी सर्ट ल्यायो, मलाई यति मन पर्यो। ट्यार्लिङ एक किसिमको पोलिस्टर, त्यतिखेर नाम चलेको पोलिस्टर, अलि एडल्ट दाजुहरूलाई थाहा छ त्यो ट्यार्लिङको बारेमा। मैले बुवालाई दोहोऱ्याएर मलाई पनि त्यस्तै टी सर्ट ल्याइदिनुहोस् मात्रै के भनेको थिएँ, दसैँको बेलामा मेरो बुवाले उनको हात मलाई झापड दिनुभयो। यति पीडा भयो मलाई कि दसैँ बेलामा पछि ल्याइदिउँला भने भए पनि हुन्थ्यो, या अस्ति भर्खर ल्याइदिएको छु फेरि कति माग्छ भने भए पनि हुन्थ्यो, कि मलाई झापड चाहिँ मेरो बुवाले किन हान्नु पर्यो। दसैँ पछाडि ऊ इन्डियामा भारी बोक्नु भयो, वर्षौँ इन्डियामा बस्यो। कसैले उसलाई भन्यो मलायाको भर्ती खुलेको छ। त्यतिखेर अहिले जस्तो पासपोर्ट नागरिकता चाहिँदैन थियो, मलायाको लाउरे भन्नलाई सलक्क ज्यान पराएर मन परेपछि हुन्थ्यो, त्यो जाने मान्छेले यो ठिक छ भनेपछि हुन्थ्यो। अहिले त्यो कुदिरहनु पर्ने, पोखरातिर गएर दौडिरहनु पर्ने थिएन त्यो बेला। मैले 27 वर्ष मलायाको लाउरे भएँ। मैले धेरैवटा लडाइँहरू, मलेसियाको लडाइँ, कहाँ कहाँको लडाइँ सबै फेस गरेँ। मैले सबै दुःख कि मेरो आउने सन्ततिले मैले जस्तो एक जोर कपडा माग्दा पनि दसैँको बेलामा हात छोड्न पर्ने स्थिति नआओस् भनेर मैले यति धेरै वर्ष दुःख गरेँ। आज मेरो एउटा छोरो सिङ्गापुर पुलिसमा छ, उसको श्रीमती उसँगै छ। अर्को छोरो क्यानाडामा बुहारी उतै छ। मेरो छोरीहरू सबै बिहे भएर गइसके बाहिर आउनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। मसँग मेरो श्रीमती छ, म छु, मेरो ड्राइभर छ, गाडी छ, घर छ, मेरो 60-70 हजार पेन्सन आउँछ, म त खाएरै भ्याउँदिनँ। तर बाबु आज पनि मलाई सुख छैन। एउटा म सुगरको रोगी छु, म आज पैसा कमाएर पनि खान सक्दिनँ। दोस्रो, मसँग आज यो उमेरमा मेरो सन्तान मसँग छैन। तपाईँलाई लाग्दैन? आज एउटा बुवा आफ्नो छोरी भेट्न मलेसिया आइरहनु भएको छ। आज हाम्रा देशका धनाढ्यहरू आफ्नो सन्तान भेट्न अस्ट्रेलिया जान्छन्, क्यानाडा जान्छन्, युएस जान्छन्। किन उनको सन्तान उनीसँग राख्न सकेन? कहाँ छ खुसी? कसरी हुन्छ, हुनसक्छ खुसी? प्रिय भेटौँला 40 कटेसी एउटा गीत छ, बहुत एकदमै मुटु टच्ने। सायद तपाईँहरू धेरै बाहिर बसेर जो म्यारिड हुनुहुन्छ, कोही रुनुभयो? मैले त पहिलोचोटि त्यो गीत हेर्दा म नेपालमै थिएँ, मेरो छेउमा मेरो श्रीमती थियो, किनकि मैले पनि कुनै दिन फिल गरेको थिएँ बाहिर बसेर, जुन फिलिङ आज तपाईँले गरिरहनु भएको छ। तपाईँले नढाँट्नुहोस्, शोकलाई शक्तिमा, आँसुलाई ऊर्जामा बदल्ने हो, कमजोरीलाई एक दिन सफलतामा बदल्ने हो। कमजोर भएर रोएर एउटा कुनामा बसेर केही फाइदा छैन। त्यसकारण दुनियाँमा अघि जति नामहरू आए यहाँ, हरेक मान्छेको लाइफमा कुनै न कुनै दुःखदायी हिस्ट्री छ, हरेक मान्छेको जीवनमा कुनै न कुनै पीडा छ। मान्छेलाई त्यही पीडाले दिएको ऊर्जा, त्यही पीडाको कारणले गर्दा अवसरको खोजी गर्ने जाने क्रममा दुनियाँमा हरेक मान्छे सफल हुने, कोही पनि मान्छे सफल भएर फेरि सफल भएको छैन। तपाईँ इन्टायर डिएक्सनमा वर्ल्डभरि हेर्नुहोस्, सबै मान्छेहरू कुनै न कुनै त्यस्तो अवस्था, एउटा त्यो पीडा, त्यो फेज बेहोरेर आज सक्सेस भएका छन्। मैले तपाईँलाई भने, मलाई पनि सायद त्यति धेरै पीडा हुँदैन थियो भने म आज डिएक्सनमा हुँदैन थिएँ। मैले 3 महिना मात्रै बाहिर बसेर डिएक्सन गरेँ, आजसम्म म बाहिर गएको छैन। तपाईँलाई थाहा छ नेपालमा सिस्टम छैन, कानुन बनिसक्यो, don't worry, कानुन बनिसकेपछि राज्यले जसरी पनि नियमावली बनाउँछ। नेपालमा के गर्ने क्वेसन गर्नु पर्दैन। 80वटा भन्दा बढी ब्रान्चेस छ, जहाँसुकै प्रोडक्ट किनेर खान पाउनुहुन्छ। यो वान वर्ल्ड वान मार्केट हो, पारिपट्टि वारिपट्टि जता पनि गएर काम गर्न पाउनुहुन्छ। यो त्यही यहीँ घरै गर्नुपर्छ भन्ने छैन। र अब बिस्तारै त्यो इन्भाइरोमेन्ट बनिसकेको छ, तपाईँहरूले केही वरी गर्नु पर्दैन। मात्रै के हो भने फ्रेन्ड्स, तपाईँहरूलाई बोरिङ नलागोस्। हाम्रो लाइफमा 3वटा चुनौती छ। Be serious. पहिला, सिङ्गो जीवन 30 वर्ष मलेसियामा बिताएर 50 लाख पैसा कमाउन भ्याउनु भयो भने 30 वर्ष पछाडि तपाईँको परिवारमा एउटा मात्रै डरलाग्दो रोग लाग्यो भने त्यो 30 वर्षको कमाइ र तपाईँको बाजेको प्रपर्टी एकैचोटि सडकमा छ। किनकि आज मान्छे सबैभन्दा बढी गरिब के कारणले भएको छ भने स्वास्थ्यको कारणले भएको छ। डाक्टर उपेन्द्र देवकोटा हामी सबैको धरोहर, साउथ एसिया तपाईँ चिन्नुहुन्छ? न्युरो सर्जनमा साउथ एसियाको वरिष्ठ डाक्टर, जसले आफूलाई स्पाइनल इन्जुरी, 4th स्टेजको स्पाइनल क्यान्सर हुँदा उहाँलाई थाहा भएन भने तपाईँ र मैले कहाँ सिकाएर थाहा पाउने क्यान्सर भएको? कुनै पनि दिन परिवारको सदस्यमा एकजनालाई प्रब्लम आयो भने तपाईँ हाम्रो सपना हामीले आइया भन्न नपाइकन सिकिन्छ। त्यसकारण यो डिएक्सन बिजनेस मात्रै होइन, यो डिएक्सनको प्रत्येक प्रोडक्ट तपाईँलाई क्यान्सर जस्तो घातक लाग्नबाट बचाइदिन्छ तपाईँ र तपाईँको परिवार। पहिलो सेफ्टी यहाँनिर छ। हामी स्वास्थ्यको क्षेत्रमा सबभन्दा अनसेक्योर छौँ, किनकि हाम्रो माइन्ड दुनियाको अरू धेरै देशका मान्छेहरूको तुलनामा एकदमै लोवर क्लासको छ। त्यो हाम्रो फल्ट होइन। हाम्रो स्ट्यान्डर्ड, हामी घमण्ड गर्छौँ, हामी बहुत स्ट्यान्डर्ड, तर दुनियामा मानसिक हिसाबले, दिमागी हिसाबले सबभन्दा लो स्ट्यान्डर्डभित्र हामीले आफूलाई आजसम्म राख्नुपर्ने स्थिति भनेको हाम्रो आफ्नो भूगोल, हाम्रो नेतृत्वकर्ता, हाम्रो देशको अवस्था, त्यो सबैको स्ट्यान्डर्ड गरेर हेर्नुहोस्, त्यसले आज हामीलाई लोवर क्लासमा राखिदिएको हो। आज इन्डियामा एउटा सानो बच्चा, 12 वर्षको बच्चा, म आफ्नै केही गरेर खानुपर्छ, ऊ सर्कस बोकेर नेपालको गल्ली गल्ली आएर उसले आफ्नो जीविका गर्ने हैसियत राख्छ। तर हामीलाई अर्काको काम गर्ने कुरामा हामी अत्यन्तै धेरै लालायत। 25 रिङ्गेट स्यालेरी पनि कम्पनी चेन्ज गर्न लालायत, तर मेरो आफ्नै केही गर्नुपर्छ भन्ने कुरामा हाम्रो अलिक पुग्दैन, किनकि हाम्रो राष्ट्रिय कन्सेप्ट नै बिजनेस माइन्डेड छैन। हाम्रो देशको सिनारियो, देशको अवस्था, देशको नेतृत्व वर्गमै त्यो खालको ब्रड माइन्ड छैन जसले तपाईँको कमिङ फ्युचर त्योभन्दा राम्रो बनाउन सकौँ। त्यसैको शिकार हामी भएका छौँ, यो हाम्रो दोष छैन। त्यसकारण हाम्रो जीवनमा सबैभन्दा डरलाग्दो समस्या स्वास्थ्य समस्या, जसको त्यति सजिलो समाधान छैन। हामी डिएक्सन छौँ, हामी भाग्यमानी छौँ कि डिएक्सनको प्रडक्ट खाने मान्छे म तपाईँको अगाडि छु। अलिअलि चिन्नुहुन्छ होला, लेखेर राख्नुहोस् डायरीको कुनामा। म कन्फिडेन्टली भन्छु, म क्यान्सर भएर कहिले मर्दैन। यति। दोस्रो छ, स्वस्थ बन्ने चुनौती त छँदैछ, समृद्ध बन्ने चुनौती। तपाईँहरू पत्याउनु हुनु होला, म आज डिएक्सनमा मात्रै छैन, म मल्टिपर्पोज भइसकेँ नेपालमा बसेर। धेरै मान्छेले भन्छन् 7 वर्षमा तपाईँको भिडियो किन आएन? म भिडियो बनाउनको लागि डिएक्सनमा बसेको होइन, मेरो लाइफ बनाउन। तपाईँ कति भिडियो बनाइरहनु भएको छ होला, सायद डिएक्सनमा नहुन पनि सक्नुहुन्छ। त्यसकारण मैले अघि टाई लाउने बेलामा केही साथीहरूलाई भने, भोलि खोल्ने भए नलाउनुहोस् है यो टाई। आज कोट र टाई लगाएर 6 महिना पछाडि खोल्नुपर्छ भने तपाईँ कोट र टाई लगाएर युट्युबमा भिडियोमा लाइभ गर्नुहोस्। सोच्नुहोस् एकपटक, म डिएक्सनमा किन आउँदैछु? टाई लगाउनुको अर्थ हो म अब समृद्धितिर जाँदैछु भन्ने। समृद्ध हुन सजिलो छैन साथी, फ्रेन्ड्स, तपाईँ नोट गर्नुहोस्। आज म तपाईँको थोरै हाम्रो देशको परिस्थितिको बारेमा पनि जोड्छु। अहिले हामी यस्तो सङ्क्रमणमा गुज्रेका छौँ, एक हप्ता अगाडि, 10 दिन अगाडि मात्रै हाम्रो देशको सबै सूचकाङ्कहरू, सूचकाङ्क भनेको इन्डिकेटर, आर्थिक क्षेत्रहरूको इन्डिकेटर सबै माइनसमा छ। आज नेपालको सेयर मार्केट सडकमा पुगेको छ, करोडौँ मान्छेहरूको लाइफ ड्यामेज भइसकेको छ, सबै तल। अरू क्षेत्र बजेट खर्च हुने क्षेत्र सडकमा पुगेको, सबै क्षेत्र माइनस छ। एउटा चिज चाहिँ प्लस, त्यो हो हाम्रो दैनिक खर्च हरेक वर्ष 15 देखि 25% बढेको छ। सायद तपाईँलाई पनि महसुस हुन्छ होला, पहिला पहिला मैले पैसा पठाउँदा बुढिया अलिअलि बचाउँथ्यौ, आजकल किन बचाउन छोड्यौ, कहीँ गडबडी त गर्दै छैनौ, सायद तपाईँ भनिरहनु भएको छ। यो गडबडीको पछाडि हाम्रा बुढिया, हाम्रा आमा बुवाहरूको गडबडी छैन। यो गडबडीको पछाडि हाम्रो खर्चको भोल्युम यति हाई भएर गएको छ कि तपाईँको स्यालेरी लेखेर राख्नुहोला, अब 5 वर्ष मलेसिया बसिराख्नुहोस्, एक दिन चामल किन्ने पैसा पुग्दैन यो तलब। कसरी आर्थिक समृद्धि हुन्छ तपाईँको? कति वर्षमा घर फर्किनुहुन्छ? अनि 40 बट्टे गीतमा रमाउनुको विकल्प कहीँ छ? छैन। लेखेर राख्नुहोस्, यही स्यालेरीले, यही कामले अबको 5 वर्ष नेपाल अगाडि बढ्यो भने तपाईँको घर खर्च चल्दैन। मैले सिरियसली भनेको, तपाईँ एक दिन ठन्डामा 2-4 घन्टा सोच्नुहोस्, एउटा स्वास्थ्य समस्या सडकमा, आर्थिक समस्या सडकमा, सबै कुरा सडकमा, खुसी त झन् सडकभन्दा पनि तल छ। किनकि आज हामी कसैसँग हाम्रो घर परिवार छैन, हामी धेरै टाढा छौँ। दसैँ आयो हामी यता, उनीहरू उता हुन्छ, तिहार आयो चेलीबेटी हामी यता हुन्छौँ, मान्छे बिरामी भयो फलाना हस्पिटल लैजाऊ भन्छौँ, तर उसको छेउमा बसेर सामान्य ढाडस दिन लागि हामी छेउमा हुँदैनौँ। कहिलेकाहीँ आफ्नो बुवा पित्ता समेत हामी घरमा हुँदैनौँ। बुवाले छोरो जन्माएर के गर्नु, मर्दा समेत छोरो छेउमा हुँदैन। गत वर्ष 957 जना 7वटा कन्ट्रीबाट बाक्सामा नेपाल गए मान्छे। त्यो प्रकाश कपुरको एउटा गीत जस्तै सुन्नु, गीत छ। 957 जना एक वर्षमा 957 जनाको परिवार के होला सम्झिनुहोस्। तपाईँ र मेरो परिवार ठिकै छ आजसम्म। 957 जना एक वर्षमा तिनको परिवारको हालत के होला? कोही सिरियस छैन, कसैले सोचेको छैन कि हरेक वर्ष हुने 957 जनाले अबको 20 वर्ष पछाडि 20,000 परिवार उजाडिँदाखेरिमा मान्छेहरूको बिचमा कति पीडा हुन्छ। यदि त्यही पीडा म र मेरो परिवारमा पऱ्यो भने के हुन्छ?
डियर फ्रेन्ड्स, म तपाईँलाई हृदयदेखि रिक्वेस्ट गर्छु, डिएक्सन सोधिरहनु भएको थियो, हामीलाई होइन कि के हो, धेरै सोध्नु भएको थियो। डिएक्सन हामी जस्तो दुःख कष्ट पीडा गर्दा पनि जीवन धान्न गाह्रो पर्ने मान्छेको लागि हो डिएक्सन। संसारमा तपाईँ हेर्नुहोस्, बुद्धिमान सलिमको हिस्ट्री सुन्नुभयो तपाईँले, जसको गाउँमा बिजुली बत्ती थिएन, तपाईँले मेरो सबैको गाउँमा आज बिजुली बत्ती छ। हामी डिएक्सन सुरु गर्दा 21 वर्ष पहिला जति संसारमा डिएक्सन भन्ने कुरा संसार गर्ने चिज केही पनि थिएन, टेलिफोनसम्म ल्यान्डलाइन सेट पनि थिएन, हाम्रो गाउँमा त ल्यान्डलाइन सेट पनि थिएन त्यतिखेर। त्यस्तो कष्टबाट सुरु गरेको बुद्धिमान सलिम आज तपाईँ नेपालमा बसेर विश्वको 40वटा देशमा मार्केटिङ गर्न सक्नुहुन्छ। तपाईँ जुनसुकै क्लासको हुनुहोस्, दुनियाँभरि हेर्नुहोस्, अहिले नेपालीहरू थाउजन्ड थाउजन्ड डायमन्ड भइसकेको छ। यदि त्यो डायमन्ड बन्नकै लागि डायमन्ड बनाएको छ भने अबको 5 वर्षमा ती सबै मिलिनियर बन्छन्। तपाईँ कसैको लागि डायमन्ड्स नबन्नुहोस्, तपाईँ डायमन्ड बन्नको लागि डायमन्ड बन्नुहोस्। बुद्धिमान सलिमले भन्नुभयो, तपाईँ एक दिनमा 2 कप कफी खान सक्नुहुन्छ, तर 1000 कस्टमर बनाउनुहोस्, 1000 जनाले 2 कप खायो भने एक दिनमा 2000 कप कफी हुन्छ। यो भनेको के हो भने डिएक्सन भनेको हामी जस्ता सामान्य मान्छे जसलाई आज यहाँ आएर कम्पनीमा घुँडा धसेर जागिर खाँदा हामीलाई सरम छैन, हामी झुक्नुपर्छ नि मालिकको अगाडि। कति साथीहरू पछाडि गइसक्नुभयो नाइट ड्युटी गर्न। हामी जस्तो सजिलो मान्छेलाई, हामी जस्तो सरल मान्छेलाई र आवश्यकता भएको मान्छेलाई दुनियाँलाई गएर संसारकै सबैभन्दा best product, the king of hub, तपाईँ गुगलमा सर्च गर्नुहोस्, Ganoderma lucidum, the largest producer of organic Ganoderma DXN. यस्तो प्रोडक्ट गएर सेयर गर्न हामीलाई के को लाज? हामीलाई केही कुराको लाज छैन। हामी जे पनि गर्न तयार छौँ जीविकाको लागि भने यहाँ समृद्धिको लागि ग्यानोडर्मा जस्तो वर्ल्डकै किङ प्रोडक्ट सेयर गर्न लाज मान्नुपर्ने कारण छ? किन लाज? के को लागि लाज? मलाई त लाज लागेन, म कहिले पनि लाज मान्दिनँ। मलाई धेरैले सोध्नुभयो तपाईँले डिएक्सनको पिन किन नलगाएको? म आज तपाईँलाई एउटा टिपिकल कुरा सेयर गर्छु। म यो 7 वर्ष नेपालमा डिएक्सन बाहेक अरू धेरै प्लेटफर्ममा लाग्ने इन्ट्रेस्ट जाग्यो मलाई। किन थाहा छ तपाईँलाई? जब मलाई डिएक्सनले जागिर खान जान पर्दैन भन्ने स्थिति सिर्जना गर्यो, त्यसपछि म नेपालमा गइसके पछाडि मभन्दा माथिल्लो क्लास, म त डिएक्सनको डायमन्ड थिएँ, म मेरो सोसाइटीको डायमन्ड त थिइनँ, सोसाइटीले त मलाई चिन्दैन थियो, डिएक्सन कसले चिन्यो? युट्युब भिडियो हेर्थ्यो भने उनीहरूले हेर्थ्यो होला। अब मैले सोसियल वर्कमा इन्भल्भमेन्ट हुनुपर्छ, किनभने त्यहाँ समृद्ध धनाढ्य पैसा भएका, गाडी भएका, घर भएका थुप्रा मान्छेहरू त्यहाँ हुन्छन्। त्यहाँ म इन्भल्भ हुनुपर्छ। त्यहाँ इन्भल्भ हुन लाग्ने, त्यहाँभित्र छिर्न लाग्ने खर्च सबै डाक्टर लिनले पठाइदिन्छु भन्नुभएको छ। त्यसकारण अब मलाई आपत्ति छैन। बिस्तारै संसार सबैभन्दा लार्जेस्ट प्लेटफर्म, सबैभन्दा ठुलो सोसियल वर्क गर्ने त्यो खालको एउटा अर्गनाइजेसन रोटरी इन्टरनेसनलको धादिङको कमिङ प्रेसिडेन्ट हो। किनकि मसँग हजारौँ धनाढ्य व्यापारीहरू नेपालभरि रहेका 124वटा क्लब र वर्ल्डभरिको कुनै पनि क्लबले पिन मेरो देख्यो भने उसले मलाई अँगालो हाल्न आइपुग्छ। त मलाई डिएक्सन सेयर गर्न मान्छेको खाँचो भयो भएन। म धादिङ चेम्बर अफ कमर्सको महासचिव हो। किन म चेम्बर अफ कमर्समा पसेँ? किनकि chamber a bigger forum for the businessman. त्यहाँभित्र धेरै बिजनेसम्यानहरू हुन्छन्, उनलाई पैसा बाहेक केही मतलब हुँदैन। अब तिमीले पैसा बाहेक अरू चिजलाई पनि मतलब गर्नुपर्छ भन्नको लागि पनि म चेम्बरमा छिर्नु जरुरत थियो फ्रेन्ड्स। त्यसकारण यो 7 वर्ष मैले तपाईँलाई भिडियो बनाइनँ, किनभने मलाई भिडियो बनाउनै पर्दैन। म जे जे गर्दैछु सबै सेक्टरलाई समेट्दैछु, संसारका मान्छेलाई समेट्दैछु, म मेरो ग्राउन्ड बनाउँदैछु। मलाई आज सबै चिज बनाइ भ्याउनु पर्दैन। अबको 10 वर्षमा म के बनाउँदैछु तपाईँ डायरीमा लेखेर राख्नु। आखिर यो सबै चिज Given by DXN. यो मैले गरेको, म जस्तो सामान्य मान्छेलाई स्टेजमा बोल्ने डिएक्सनले बनाइदिएको। म जस्तो सामान्य मान्छेलाई Malaysia, Singapore, Thailand, Qatar, Bahrain घुम्न दिएको डिएक्सनले हो। म जस्तो सामान्य मान्छेलाई हजारौँ तपाईँ जस्तो साथी दिएको डिएक्सनले हो। म जस्तो सामान्य मान्छेलाई आफ्नै देशमा आफ्नै खुट्टामा उभिएर बाँच्न सिकाएको पनि डिएक्सनले हो। र मलाई मेरो परिवार सँगै सँगै फिर्ता गरिदिएको पनि मेरो डिएक्सन। त्यसकारण यो चाहिँ सबैभन्दा बढी आवश्यकता हामी जस्तो लेभलको मान्छेलाई हो, स्ट्यान्डर्ड मान्छेलाई होइन। स्ट्यान्डर्ड मान्छेसँग सबै चिज छ, हेल्थ बाहेक। यो चाहिँ हामी जस्तो मान्छेलाई, सधैँभरि खुसी हुन नसक्ने मान्छे, सधैँभरि दुःखी हुन पर्ने लेभलको मान्छेलाई हो। तेस्रो समस्या फ्रेन्ड्स, समृद्धि डिएक्सनले दिने भयो, हेल्थ डिएक्सनले दिने भयो। अब ह्याप्पिनेस, तपाईँलाई मैले सोधेँ, साथी तपाईँ सन्चै हुनुहुन्छ? एकजना आमाले मलाई म्याग्दीमा ट्रेनिङ दिँदा यसो गरेर बसिरहनु भएको छ, मजाले हाँसेर सन्चिन्छु भन्नु। आमा तपाईँ यो हात चाहिँ यहाँ किन राख्नु भएको? सन्चो हुने मान्छेले यसरी हात राख्छ र? राख्दैन नि। कोही सन्चो छैन, तपाईँ झुट नबोल्नुहोस्। यहाँ मान्छे सन्चो छैन। मान्छे सन्चो हुनलाई शरीर सन्चो हुनुपर्छ, उसको परिवारको शरीर सन्चो हुनुपर्छ। मान्छे सन्चो हुनलाई उसको खल्ती सन्चो हुनुपर्छ। खल्ती सन्चो हुन्थ्यो भने हामी यहाँ हुँदैन थियौँ। मान्छे सन्चो हुनलाई आफू आफ्ना आफन्त र परिवार साथमा हुनुपर्छ। हामीसँग कोही पनि यहाँ छैन, त्यसकारण हामी सन्चो छैनौँ। मान्छे सन्चो हुनलाई यो दुनियाँ देख्न पाउनुपर्छ, रमाउन पाउनुपर्छ, त्यो समय फ्रिडम, त्यो टाइम फ्रिडम हुनुपर्छ, त्यो हामीसँग छैन। त्यसकारण हामी सन्चो छैनौँ। डिएक्सन सन्चो हुनको लागि गर्ने हो। सन्चो भनेको त्यो नेपालमा पाइने नाकमा दल्ने सन्चो होइन। सन्चो भनेको तपाईँको रग रग रौँ रौँ ब्लड ब्लडमा ह्याप्पिनेस हुनु पर्यो। तपाईँसँग सबै चिज भएपछि मात्रै तपाईँसँग ह्याप्पिनेस। मैले मेरो म्याडमलाई हिजो बेलुका फोन गरेँ, म उसलाई छोटकरी, उसको नाम सिरी, म सिरी भन्छु। मैले त्यो कुरा गरेको देखेर यहाँ धेरै साथीहरू मेरो गफ देख्नु भएको छ, सायद बहुत जोइलस हुनुभएको छ। मैले भने यस्तो नहुनुहोस्, बरु यसरी कुरा गर्ने ठाउँमा पुग्नको लागि काम गरौँ न साथी। मैले उसलाई भने मलाई जोहर भन्ने एउटा ठाउँ रहेछ, साथीहरूले अचानक धेरै रिक्वेस्ट गर्नुभयो, म 3 दिन टाइम थपौँ भनेर सोधेँ मेरो श्रीमतीलाई। मेरो श्रीमतीले भन्यो भने डिएक्सनको लागि 3 दिन होइन 3 महिना मिल्छ भने बस्नुहोस्। किन यसो भने थाहा छ फ्रेन्ड्स? किनकि उसलाई राम्रोसँग थाहा छ मेरो श्रीमान मलेसियामा डिएक्सन गर्न गएको हो, न कि काम गर्न। सायद काम गर्न भन्थ्यो भने फेरि मलेसिया बस्नु हो र उसलाई के थाहा हुन्थ्यो भने 3 दिन होइन अब यो 3 वर्ष बस्दैछ यो थाहा हुन्थ्यो, सायद काम गर्ने कुरा हुन्थ्यो। म तपाईँलाई किन यो भनिरहेको छु भने आज हेर्नुहोस्, धेरै मान्छेहरूको परिवार टुटेको छ, विदेशमा बस्ने मान्छेहरूको धेरै, यति धेरै मान्छेहरू परिवार ध्वस्त भएको छ। तपाईँ यहाँ आउँदाखेरिमा दुईटा सपना बोकेर आउँछ धेरै मान्छेले। एउटा, प्रिय म 3 वर्ष मलेसिया बसेर के फरक पर्छ, म अलिकति पैसा कमाउँछु, हाम्रो गाउँघरभन्दा अलिक तल सदरमुकामसम्म गएर एउटा घडेरी किनौला, एक ढलानको घर बनाउला, सके एउटा सानो व्यापार गरौँला, यही सपना बोकेर हुन्छ। कसै कसैले बाउले लगाइदिएको ऋण तिरौँला, बुवा आमाको उपचार गरौँला, यही सपना बोकेर आएको हुन्छ। ठुलो सपना त हामीलाई देख्न कसैले सिकाएकै थिएन, त्यसकारण त्यो बोकेर आएकै होइन हामी यहाँ, बरु यहाँ सिक्दैछौँ डिएक्सनबाट ठुलो सपना। त्यही भएर हामीलाई भास्ट डिफरेन्स लाग्छ। त्यहाँ यत्रो यत्रो पोकामा सपना बोकेर आएको मान्छे यहाँ पोकाको गाँठो फुकाएर यति ठुलो बनाइदिइसक्दा हाम्रो आँखाले त्यो पुरै सपना देख्नै भइरहेको छ र हामी अल्झिरहेको छौँ कि यो साँच्चै हो। आज हजारौँ मान्छेको घर टुटेको छ हेर्नुहोस्। अस्ति मात्र यहाँबाट एकजना 3 दिन अगाडि मैले डिएक्सनको मेम्बर बनाइदिएँ, कार्ड मैले खल्तीमा बोकेर हिँडिरहेको थिएँ दिन भनेर। 3 दिन पछाडि हाम्रो एकजना यहाँको चेलीले फेसबुकमा हाल्नुभयो गाली गर्दै, भएछ के भन्दा तिनी बहुत स्मार्ट थिइन्, साह्रै राम्रै थिइन्, पटक पटक आउँदा कपडा चेन्ज गरी गरी आउँथ्यो। है, स्मार्टको राज के छ होला भनेर सोच्थेँ मैले। अनि एक दिन सोधेँ, तपाईँको हस्बेन्ड कहाँ हुनुहुन्छ भनेर। उहाँको हस्बेन्ड आउट अफ नेपाल, म नाम लिन्न, आउट अफ नेपाल कहीँ हुनुहुन्छ रोजगारीको सिलसिलामा, 4 वर्षदेखि बाहिर हुनुहुन्छ, कतै हुनुहुन्छ, यतै अतै कतै हुनुहुन्छ है। 3 दिनपछि उहाँ कतै जानुभयो, 4 वर्ष श्रीमान विदेशमा बस्नुभयो, पैसा पठाइरहनु भयो, पठाइरहनु भयो, पठाइरहनु भयो। श्रीमानलाई के लागेछ भने मैले पैसा पठाइदिएपछि श्रीमती मेरै भइरहेछ, पैसा भएपछि श्रीमती मेरो भइरहेछ। बिचरा श्रीमती, उसको धेरै अरू पनि सपना थियो, उसलाई लाग्दो हो कहिलेकाहीँ उनी घुम्न जान्थिन् होला केबुल कार मनोकामनामा, अरूको श्रीमान श्रीमतीसँगै हिँड्दा त्यहाँ पुगेपछि उसलाई फिल हुन्थ्यो होला, ओहो मेरो पनि श्रीमान भइदिएको भए। कहिलेकाहीँ दसैँमा टिका लाउन माइत जाँदा अरू जोडी बनेर हिँडिरहँदा उसलाई पनि फिल हुन्थ्यो होला, मेरो पनि श्रीमान छेउमा हुनुपर्थ्यो। अरूको श्रीमानहरूले बच्चा डोर्याएर बोर्डिङमा पढाउन लगिरहँदा उसलाई मेरो पनि श्रीमान छेउमा हुनुपर्थ्यो। र बिरामी पर्दा के छ सानो भनेर सोधिदिने, मेरो पनि कोही भइदिएको भए हुन्थ्यो। पैसाले त्यो सबै काम गरिदिन्छ, गर्छ। यति धेरै कुरा छ हेर्नुहोस्। अस्ति मैले एकजना साथीले फोन गरेको सुनेको, तिमी कहाँ छौ? म त बजार आएको छु। एक्लै गएको? फिल गर्नुभयो, एक्लै गएको, कोही साथीले गएको भनेको एक्लै एक्लै कतै गइरहेको छ, एकछिन कम्पनीबाट फुर्सद हुन्छ, कस्तो हुन्छ, रेस्टै छैन। भन्न खोजेको यो सबै पीडा चाहिँ हामी सहन सक्छौँ, तर यो पीडा बिर्साउनको लागि यति धेरै लिडर साथीहरू, सूर्य परियार, झकिन्द्र सर, दर्जनौँ लिडर साथीहरूले रात दिन तपाईँलाई एउटै कुरा भन्नुभएको छ, 5 वर्ष दुःख गरौँ। हामीले 3 महिना, 5 महिना, 1 वर्ष गरेका मान्छेको एक्जाम्पल देखिसक्दा 5 वर्ष दुःख गरौँ, तपाईँ र मैले यो पीडा अब दोहोऱ्याएर कहिले भोग्नु पर्दैन। यो कुरामा हामी ट्रस्ट किन गर्दैनौँ? के तपाईँलाई खुसी हुन मन छैन? मन लागेर दुनियाँमा केही पनि भएन। मन लागेर पाइन्थ्यो भने मलाई आज चन्द्रमा पुग्नु पाइन्छ? मनभन्दा पहिला तन लाग्नु पर्यो, दिल लाग्नु पर्यो, सबै चिज फोकस त्यहाँ हुनु पर्यो कि मलाई यो पीडा, यो दुःख, यो जागिर, यो घर परिवारबाट बिछोडिने अवस्था मैले छुटाउनु छ भने मलाई अवसर छ, यसलाई मैले सदुपयोग गर्नु पर्यो। त्यसकारण फ्रेन्ड्स, लाइफमा दुईटा कुरा कहिले नगर्नुहोस्, सरेस र हरेस कहिले नखानुहोस्। मैले होटलमा धेरै मान्छे देखेँ, आज बिहान खाना खान जाँदा पनि दुईजना कुनै अर्को कन्ट्रीको चेली यहाँ हुनुहुन्थ्यो, दुईजना हाम्रा चेला यहाँ हुनुहुन्थ्यो। त्यहाँ बोतल सोटल पनि थिए, ग्लास स्लास पनि थिए, धेरै कुरा थिए। अनि होटलवालाले आएर सोध्नुभयो, यो मोरा होटलवाला कस्ता हुन्छन् भने ती सबै कुरा खर्च गर्दै रमाइलो गर्दै उसको पनि व्यापार हुने रहेछ, पनि खुसी हुँदो रहेछ। अनि मैले चाहिँ सादा भात भनिदिएँ, अनि होटलवाला किचिक्क पऱ्यो, सादा भातको त धेरै पैसा पाएन नि उसले, किचिक्क पऱ्यो। तर ऊ बढी कहाँ इन्ट्रेस्टेड थियो कि त्यो दुईटा टेबल जुन मेरो छेउमा थियो, त्यो टेबलप्रति बढी प्रभावित थियो, त्यसले व्यापार गरिदिँदै थियो, जहाँ दुईजना दुईजना बसिरहनु भएको थियो, नेपाली दाजुभाइ र अरू। मैले तपाईँलाई किन जोडेको भने हामी यहाँ घर परिवारको सपना बोकेर एउटा मान्छे ठेक्का पट्टा लिएर सबैलाई सुख दिन्छु भनेर हामी यहाँ मलेसियामा छौँ। हामीसँग सबै थोक गर्ने समय छ, खर्च गर्ने पैसा छ, घुम्ने समय छ, सब थोक गर्ने कुरा छ, घर परिवार भुल्ने कुरा छ, तर डिएक्सन गर्ने समय छैन। किन समय हुँदैन? हामी किन सोच्दैनौँ आफ्नो जीवनको बारेमा? हामीले किन बिर्स्यौँ त्यो ठेक्का लिएको घर परिवार? किन आज 8 वर्ष कन्टिन्यू मलेसिया, मैले 4-5 जना भेटिसकेँ, 7-8 वर्ष भयो घरै गएको छैन। किन जाँदैन घर मान्छे? कति वर्ष बस्ने कन्टिन्यू मलेसिया? त्यसकारण म तपाईँलाई फाइनल्ली भन्छु, हेर्नुहोस्, तपाईँ यो हलमा आएर धेरै कष्ट गर्नुभयो, धेरै साथीहरूले धेरै कुरा त सेयर गर्नुभयो। यदि तपाईँको यहाँ छोएन भने, तपाईँको भित्रैबाट आएन भने व्यर्थ दोस्रो पटक त्यसरी हलमा दुःख काट्न नआउनुहोस्। यो 10 रुपियाँ नतिर्नुहोस्। तपाईँ सायद दसौँपल्ट 10 रुपियाँ तिरिसक्नुभयो। यस्तो दुःख कष्ट नगर्नुहोस्। तपाईँ पनि जानुहोस् इन्टरटेन गर्न कहीँ कतै। यसरी तपाईँ समय बर्बाद नगर्नुहोस्। यदि तपाईँलाई डिएक्सनमा कसैले जोइन गरे बापत पीडा फिल भएको छ भने तपाईँ आजैबाट छोडिदिनुहोस्, छोडिदिनुहोस्। यो कसैलाई गाली गरेर, कसैलाई पीडा दिएर, कसैको कारणले, कसैको लागि उनले भनेर डिएक्सन गर्ने चिज होइन। म बाँच्नु छ अर्काको लागि। तपाईँ कसको लागि बाँच्दै हुनुहुन्छ? मलाई एउटा साथीले भन्नुभयो, डिएक्सनको कुरा गर्न गएपछि नेगेटिभ भइहाल्छ। समाजमा दुईटा मान्छे हुन्छ। हेर्नुहोस्, तपाईँ मलेसियाबाट लाखौँ पैसा कमाएर बजारमा गएर घर बनाएर बस्नुहोस्, सबभन्दा पहिला तपाईँको आफ्नो फ्यामिली वरिपरिका नातेदारहरू रुष्ट हुन सुरु गर्छन्, उनीहरू खुट्टा काट्न सुरु गर्छन्, तपाईँको समाज तपाईँको खुट्टा काट्न सुरु गर्छ। तपाईँ गरिब भएर 10 वर्ष बसेर कङ्गाल भएर श्रीमतीलाई पैसा पठाउन लाएर टिकट काटेर जानुहोस्, खिसी टिउरी गर्न थाल्छ। तपाईँको समाजमा यी दुईटा मान्छे, तपाईँ राम्रो गर्नुहोस् उनीहरूलाई मन पर्दैन, तपाईँ केही पनि गर्नुहोस् त्यो पनि उनीहरूलाई मन पर्दैन। मन चाहिँ के पर्छ त मान्छे? मन त्यो पर्छ फ्रेन्ड्स, तपाईँ काम गर्दै जानुहोस्, घिसार्दै लतार्दै लानुहोस्, बाटै बनाउनुहोस् मान्छेलाई। जस जसले तपाईँलाई आज घृणा गर्छ त्यो सबै तपाईँको चाकरी गर्न आउँछ। हिजो मलाई मेरो बजारमा जस जसले चिन्दैन थिए, मैले जस जसको ढोकामा कफी पुर्याउन जाँदा कुनै एउटा गाउँमा जन्मेको फुच्चे बजारमा आएर नेटवर्किङ गर्छ भन्थ्यो। आज त्यो सबै साथी मेरो क्लबमा छ, त्यो सबै साथी मेरो अर्गनाइजेसनमा छ, त्यो सबै साथी मेरो चेम्बरमा छ, त्यो सबै ठुला घरेलु व्यापारीहरू आज डिएक्सनको कफी खान्छ because of DXN. मलाई कहिल्यै चिन्ता भएन कसले के भन्छ, मलाई चिन्ता त्यही मात्रै भयो कि यस्तो मान्छेलाई जसले मलाई हेट गर्छ यसलाई पनि मेरो अर्गनाइजेसनमा ल्याउनको लागि त्योभन्दा बाहिर बसेर ऊ नभए पनि मैले के गर्न सक्छु, कहाँबाट गर्न सक्छु, मेरो चिन्तन त्यही मात्रै थियो। तपाईँको कम्पनीको 4जना जोइन गरेर के पनि हुँदैन। मेरो कम्पनीको 3जना मेम्बर बनाएँ मैले 500 जना। आज 3जना बाहेक बाँकी 497 जना सायद 12 वर्ष पछाडि पनि त्यही कम्पनीमा सलाम ठोकिरहेको। मलाई केही फरक परेन फ्रेन्ड्स, केही फरक परेन। म यो पनि भन्छु, तपाईँलाई जस जसले यो हलमा ल्याउनु भएको छ, मिस्टर झकेन्द्रजी सूर्यजीले जुन खालको दुःख लगानी गर्नु भएको छ त्यो मैले मात्रै बुझेको छु। म पनि ब्याकग्राउन्डबाट आएको। यो हलको यो सबै मान्छेले छोडे पनि मलाई लाग्छ झकेन्द्र अधिकारी र सूर्यले दिएको। हामी डिएक्सन त्यसरी स्टार्ट गरेको, हामीलाई थाहा छ हामीले एक्सपेक्टेसन गरेको 80% मान्छे हाम्रो कुरा सुन्दैनन् भन्ने कुरा हामीलाई थाहा छ। बाँकी 10% मान्छे पनि बिच बिचमा मुन्टो बटारेर जान्छन् भन्ने कुरा हामीलाई त्यो पनि थाहा छ। एउटा लेभलमा पुगेर पनि खस्छ भन्ने कुरा, पाक्न लागेको आँप नपाकी पनि खसेको तपाईँले पनि देख्नु भएको छ, त्यो पनि हामीलाई थाहा छ। क्राउन डायमन्ड भएर सुत्छन् भन्ने कुरा पनि हामीलाई थाहा छ, तर त्यो पनि थाहा छ हामी सुत्दैनौँ भन्ने कुरा पनि थाहा छ। फ्रेन्ड्स, लाइफ आफ्नो लागि हो, मी माइसेल्फ, म कसैको लागि बाँचेको छैन। दुनियाँको कारणले मेरो लाइफमा केही पनि फरक पर्दैन। यदि केही फरक पर्छ भने मेरो कारणले फरक पर्छ, अरूको कारणले मेरो लाइफमा, तपाईँ सबैको कारणले पनि मेरो लाइफमा केही पनि फरक पर्दैन। योभन्दा अगाडि कहीँ फरक परेको थियो? परेको थियो? तपाईँहरूको कारण म यो स्टेजमा छु, हात उठाउनुहोस्, कोही हुनुहुन्छ? हो? नेभर। यो हलको कसैको कारणले म स्टेजमा थिइनँ, अब कारण बन्न सक्छु म। योभन्दा अगाडि म मेरो कारणले यो स्टेजमा छु, तपाईँहरू कसैको कारणले थिइनँ। तपाईँहरूको कारणले धेरै साथीहरू स्टेजमा हुनुहुन्छ। खै त तपाईँहरू यत्रो मान्छे नहुँदा पनि म त स्टेजमा छु, म नेपालमा छु, म धेरैवटा मल्टिपल बिजनेस गरिरहेको छु, म सेयर मार्केटमा सेयर होल्डर भइरहेको छु, म अरू थुप्रै बिजनेसहरू गरिरहेको छु, मसँग दर्जनौँ ठुला व्यवसायहरू बिजनेसमा जोडिरहेको छु, छरिरहेको छु। त्यसकारण तपाईँ चारजनालाई दिमागमा राखेर, एउटा क्याम्पलाई, एउटा कम्पनी, एउटा होस्टेललाई दिमागमा राखेर बिजनेस गर भनेर डाक्टर लिमले भनेको होइन। तपाईँलाई संसारभरि त्यत्रो ठुलो मार्केट छ बिजनेस गर्न, न कि तपाईँको गाउँको एउटा चोक सानो चिया पसल। विश्वभरि बिजनेस गर्न सक्छौ। तिमीले आफूलाई कमजोर नठान, तिमीले बिस्तारै पाइपलाइन बनाउँदै जाऊ। तिमीले जोइन गरेको एकजना इन्डोनेसियाली एक दिन इन्डोनेसियामा तपाईँको क्राउन एम्बासडर बन्न सक्छ। तपाईँले जोइन गरेको एकजना भियतनामी एक दिन भियतनाममा क्राउन एम्बासडर बन्न सक्छ। यानि कि तपाईँले एकजना मान्छे चलाउनुहोस्, त्यो मार्फत हजारौँ मान्छे आफै चल्न सुरु गर्छ। मात्रै सुरु गर्नुहोस्, मात्रै सुरु गर्नुहोस्, मात्रै कन्टिन्यू गर्नुहोस्, मात्रै धैर्य गर्नुहोस् र सबैभन्दा बढी आफूमा विश्वास गर्नुहोस्। यो धरतीमा म पनि एउटा मान्छे हो, मेरो पनि मैले दुई हात र दुई खुट्टा छन्, मेरो पनि सबै चिज उस्तै छ, चुस्त दुरुस्तै छ। त्यति मात्रै होइन, मसँग पनि भगवान्ले प्रेम दिएको छ। अहिलेसम्म मैले यो कहाँ लगाउने जानेकै थिइनँ। बच्चालाई हिराको डल्ला दिँदाखेरि भुइँमा गुल्ड्याइदिन्छ भने जस्तै यो चाहिँ के हो के हो, कहाँ लाउने हो कहाँ लाउने हो थाहा थिएन। आज मैले अलिकति थाहा पाएँ, मेरो यसको पनि ठुलै काम आउँदो रहेछ। यसलाई मैले काम आउने ठाउँमा लगाएँ भने म पनि बुद्धिमान सलिम बन्न सक्छु।
Yes!
तपाईँलाई बुद्धिमान चाहिँदैन, तपाईँलाई सूर्य परियार, झकेन्द्र, अशोक र कोही पनि डायमन्ड चाहिँदैन, तपाईँलाई तपाईँ सेल्फ चाहिन्छ। आफै सेल्फ मोटिभेटेड हुनुहोस्। तपाईँमा भित्रबाट आगो आउनु पर्यो, झिल्का, जसले तपाईँलाई जतिखेर पनि मोटिभेट गरिराखोस्, सपोर्ट गरिराखोस्। लाइफमा हेर्नुहोस्, कहिल्यै ड्रिम नदेखेको कुरा तपाईँले प्राप्ति गर्नुहुन्छ। कहिले तपाईँलाई सायद अहिले तपाईँको कल्पनामा छैन कि म 10 वर्ष डिएक्सन गर्दा के बन्छु। देख्नु भयो होला एक दुईजनाको, तपाईँको दिमागमै छैन त्यो। तपाईँ सरप्राइज हुन्छ। तपाईँलाई तपाईँको साथीले पत्याए केही फरक पर्दैन। मलाई त मेरो श्रीमतीले नपत्याएको मान्छे म। ट्रस्ट मी, मैले बिहे गर्न जाँदा मेरो बुवाले मलाई 10 दिनको टाइम दिनुभयो, कि त घरमा बसेर काम गर्नु पर्यो कि तैँले बिहे गरेर बुहारी राखिदिनु पर्यो। मलाई पत्याएनन्, धेरै मान्छेले पत्याएनन्। मैले मेरो बुवालाई शर्त राखेँ, यदि मैले जबरजस्ती बिहे गर्नुपर्छ भने मैले रोजेको मान्छे बिहे गर्छु। घमण्ड त गरिहालेँ, रोजेको मान्छेले पत्याइदिनु नि त पर्यो। मलाई दुईजना मान्छेले पत्याएनन्। फ्रेन्ड्स, यो भिडियो तपाईँको युट्युबमा उनले हेरे भने रुन्छन् तिनीहरू, म नाम लिन्न। एउटा म गरिब भएको कारणले पत्याएन, गरिब भएकै कारणले म हर्टली भन्छु, म रेस्पेक्ट गर्छु आज पनि। यो भिडियो उनले हेऱ्यो भने थाहा पाउँछ। म गरिब भएको कारणले उसको बाबाले मलाई पत्याएन। उसले पत्याउने जमाना थिएन त्यो, उसको बाबा र आमाले पत्याउनु पर्यो। दोस्रो मेरो पढाइ नभएको कारणले पत्याएन फ्रेन्ड्स। लास्टमा मेरो बुवाले जसलाई चोइस गर्नुभएको थियो, मैले विवश भएर बिहे गर्न बाध्य भएँ। I am very proud. मेरो श्रीमतीदेखि, मेरो म्याडमदेखि, मेरो समकक्षी, मेरो जिन्दगीदेखि म आज एकदमै धेरै प्राउड छु। उसले यो हेरिरह्यो भने कसैको लाइफमा तपाईँको भिडियो हेर्ने भोलि शिरिषा बस्नेत ऊ मेरो लाइफको सबैभन्दा टप मोटिभेटर हो, जसको कारणले म स्टेजमा छु। मलाई पत्याएन। त्यति धेरै मोटिभेसन गर्न सक्ने मेरो म्याडम, मेरो श्रीमती सूर्य परियार सरले नजिकबाट चिन्नुहुन्छ। ऊ एकदमै राम्रो प्रेजेन्टर। तपाईँहरूलाई यहाँ उसले 10 मिनट बोल्यो भने रुनुहुन्छ सबै, हार्ट ब्रेकिङ ट्रेनिङ दिन्छु। तर मैले डिएक्सन गरेको 1.5 वर्षसम्म उसले मलाई कहिले पनि पत्याएन। किन थाहा छ? म लाउरे, लाउरेबाट फर्केँ। मलाई पनि तपाईँहरूलाई जस्तै बेस गरी भूत जागेको थियो। बिहान जुरुक्क उठ्थेँ, कफी बनाउन लगाउँथेँ। जसले डिएक्सन बुझेको छैन उसलाई ब्ल्याक विदाउट सुगर कफी छिटो बनाएर दिए पछाडि उसले मन पराउँछ।
म तपाईँलाई अहिले फेरि भन्छु, फर्स्ट टाइम कसैलाई कफी दिनुहुन्छ भने विथ सुगर कफी नै दिनुहोस्। पुरै मुख तितो बनाएर मेरो परिवारका सदस्यहरू त्यसै अमिलिन्थे, कसैलाई रुचि भएन। यो तितो खाने हो, सुगर फ्री खाने हो, यो हेल्दी हो, उनको दिमागमा थिएन। मैले के बुझ्न सकिनँ, पहिला दिमाग रेडी गरेर अनि खानेकुरा रेडी गर्नुपर्छ। खानेकुरा रेडी गरेर दिमाग रेडी गऱ्यो भने हामी पछाडि पर्छौँ फ्रेन्ड्स। त्यसकारण जुरुक्क उठ्यो, त्यो तितो कफीको चुस्कीसँगै घर छोडेर निस्केर जाने यो केटा, त्यतिखेर म जवान थिएँ, हुन त अहिले पनि धेरै बुढो त छैन, त्यतिखेर म धेरै जवान थिएँ। विदेशबाट आएको लाउरे घर परिवारसँग श्रीमतीसँग टाइम बिताउन छोडेर हरेक दिन उठ्छ, कफी खान्छ, कहाँ जान्छ थाहा छैन, एकैचोटि बेलुका आउँछ हरेक दिन। मेरो म्याडमलाई स्वाभाविकले तपाईँले साइकोलोजी पनि बुझ्नुहोस् कहिलेकाहीँ मान्छेको किन मानेन भन्छौँ नि हामी, नमान्नको पछाडि धेरै रिजन हुन्छ। रिजन के हो भनेर खोजेनौँ मात्रै मानेन भनेर बुझ्यौँ भने हामी फेलियर। हामीले मेरो साथीले सुनेन, उसले मानेन, उसले किन मान्दैन, सबैले छोड्यो, त्यसको पछाडि रिजन छ फ्रेन्ड्स। मैले रिजन खोज्न लागिनँ, म नयाँ मात्रै, मसँग एउटा भूत थियो कि म डिएक्सन गर्नुपर्छ। मेरो श्रीमतीलाई यो डिएक्सन गर्दैछ या रिएक्सन गर्दैछ, लाहुरबाट आएको श्रीमान एक दिन दिउँसो घर बस्नु खोज्दैन, यसो फिल्म हेर्न जाउँ, यसो घुम्न जाउँ। मलाई के लाग्थ्यो भने मैले बताउन सकिनँ, बताउन जानिनँ, त्यो मेरो कमजोरी रह्यो। तर एक दिन म डिएक्सनमा सक्सेस हुन पाएँ भने तिमीलाई म नेपालको कुना काप्चा होइन संसारको कुना काप्चा घुमाउँछु भन्ने यो दिमागमा थियो, तर भन्न भ्याइनँ। त्यो भन्न नभ्याएकै कारणले उसले मलाई कहिल्यै ट्रस्ट गरेन। 2 महिना पछिबाट बिस्तारै मसँग रिसाउने, बटारिने, राम्रो नबोल्ने हुन थाल्यो। यसले मलाई ठुलो नोक्सान भयो। जब म घरबाट निस्किँदा मेरो अनुहारमा स्माइलिङ हुँदैन, मेरो मन खुसी हुँदैन भने त्यो दिन मैले जे टार्गेट गरेर जान्छु त्यो काम मैले गर्न सक्दिनँ। त्यसकारण तपाईँ डिएक्सन गर्नुहुन्छ भने सबभन्दा पहिला फ्यामिली एट्याचमेन्टमा रहनुहोस्, परिवारलाई माया गर्न सिक्नुहोस्। तिनको अनुहारमा हाँसो र खुसी आयो भने तपाईँको जिन्दगीमा खुसी आउँछ। मलाई 1.5 वर्ष लाग्यो जब मेरो मलेसियाको भिजा लाग्यो। हामी दुईटा मान्छे मिस्टर सूर्य परियार र अशोक बस्नेत, नेपालमा धेरै ट्रिपल डायमन्ड डबल डायमन्ड थिए, कसैले आँट गरेनन् यहाँ आउनको लागि। हामीले 15th एनिभर्सरीमा जति कष्ट काटेर पनि जानुपर्छ भनेर हामी दुईजनाले 1-1 लाख लोन लिएर त्यतिखेरको कन्टेस्टमा हामी टिकट काटेर 15th एनिभर्सरीमा आयौँ। सायद नेपालबाट यही दुईटा मान्छे मात्रै थियो र आज यो स्टेजमा पनि यही दुईटा मान्छे। जब म मलेसियाबाट फर्केँ मेरो परिवारले ट्रस्ट गर्न थाले। हिजो 4 पटक लेबर भिसा क्यान्सल भएर 5औं पटकमा कतार पुगेको छोरो मेरो बुवा आमालाई विश्वास हुन थाले, घुम्न जान थाले। मैले त फोटो खिचेर लगेँ, त्यतिखेर मोबाइल भन्दा नि क्यामेराको सिस्टम थियो, धेरै फोटो खिचेर लगेँ, ठुला ठुला होटलमा गेन्टिङ हाइल्यान्डको फोटो खिचेर लगेँ। अनि यहाँका ठुला होटलहरूको यो 13 किलोमिटर लामो यो पेनाङको ब्रिजको फोटो खिचेर लगेँ, सबै खिचेर लगेँ र ठुला ठुला लिडरसँग धेरैवटा 42वटा देशका मान्छेहरूसँगको फोटो खिचेर लगेँ। त्यसको 6 महिना बित्न नपाउँदै, 7-8 महिना बित्न नपाउँदै मैले मेरो श्रीमतीलाई भन्न भ्याइहालेँ। ढिलै भयो नि भने, प्रिय अब तिम्रो पासपोर्ट बनाउनु पर्यो। उसलाई पत्यार फेरि पनि लागेन, उसको पासपोर्ट बनाउने विषय हो। मैले जबरजस्ती विदिन अ विक पासपोर्ट बनाएर सिङ्गापुर एप्लाई भयो। जतिखेर हामी सिङ्गापुर रोयल क्यारेबियन क्रुजमा 42वटा देशका मान्छेहरूको भिजिट थियो, मेरो श्रीमतीलाई पहिलोचोटि लाउरे श्रीमानले एकैपटक सिङ्गापुर घुमाउनु भयो। ट्रस्ट मी, त्यस पछाडि आजको डेटसम्म मेरो श्रीमतीले डिएक्सन गर्ने विषयमा कहिल्यै क्वेसन गरेन। म हजारौँ मान्छेहरूसँग हिँड्थेँ, मसँग धेरै छोरी मान्छेहरू हिँड्थे, धेरै खालका छोरा मान्छेहरू हिँड्थे, म धेरै जिल्ला घुम्थेँ, हप्ता हप्ता हराउँथेँ, मलाई कहिल्यै क्वेसन गरेन। किनकि मैले फर्स्ट लभ मेरो म्याडमसँग, सेकेन्ड लभ मेरो डिएक्सनसँग, दुईटा मेरो लभ छ। मसँग दुईटा love, first DXN, second DXN, first मेरो वाइफ।
त्यस दिनदेखि आजसम्म फ्रेन्ड्स, मैले 20औं भिजिट गरेँ, तर मैले जीवनमा फर्केर जागिर खाने सपना छोडेँ र मैले अहिलेसम्म खाएको पनि छैन। बरु मसँग आज 10 जना भन्दा बढी वर्कर छन् विभिन्न सेक्टरमा, मैले आज जागिर दिएको छु फ्रेन्ड्स। मसँग आज 200 एबोभ डायमन्ड छन् फ्रेन्ड्स। धेरै मान्छेले लाइफ चेन्ज गरेका छन्। तपाईँहरूले नाम सुनेका धेरै डायमन्ड्स, एकजना मात्रै हुनुहुन्छ धर्म भण्डारी यहाँ, बाँकी टुकराज अर्याल, प्रताप कणेल, पूर्ण रेग्मी, अशोक गिरी। अशोक गिरी मेरो 57 जेनेरेसन हो फ्रेन्ड्स। आज दुनियाँभरि 42वटा कन्ट्रिजमा, इभन अस्ट्रेलिया, युएसमा पनि मार्केटिङ भइरहेको छ। मैले जीवनमा अस्ट्रेलिया र युएस टेकेको छैन, तर मेरो मार्केटले अस्ट्रेलिया र युएस टेकिसक्यो फ्रेन्ड्स। तपाईँलाई यो पनि भन्छु, यो अशोकको लागि अब अस्ट्रेलिया र अमेरिका धेरै टाढा छैन। I will be there soon. त्यसकारण जीवनमा यो सबै मोटिभेसन, यी सबै कुराहरूले प्रेरणा तपाईँलाई दिन सक्ला, तर फाइनल्ली तपाईँको लाइफ चेन्ज तपाईँ आफैले गर्ने हो। Your self, आफै सेल्फ मोटिभेटेड हुनुहोस्। दुनियाँ तपाईँको साथी बस्दिन सक्छ, दुनियाँ तपाईँको साथी बस्दिन सक्छ, दुनियाँ तपाईँको सहपाठी भइदिन सक्छ, तर तपाईँको फ्युचर हुन सक्दैन। तपाईँको फ्युचर इनसाइड your mind, तपाईँको दिमागभित्र छ। हरेक मान्छे यहाँ अघि साथीहरूले भन्नुभयो तपाईँ नेपालीमा बोलिदिनुहोस्। धेरै सरहरूले इङ्ग्लिस बोल्दा तपाईँलाई अचम्म लाग्यो। यो स्टेजमा आएर इङ्ग्लिस बोल्ने हैसियत प्रत्येक नेपालीले राख्छ यदि तपाईँ डिएक्सनको डायमन्ड बन्नुभयो। इङ्ग्लिस कुनै जादुको छडी होइन। तपाईँ आधा नेपालीले मलय भाषा बोल्नुहुन्छ, वाइ? कति गाह्रो छ त्यो। संसारको सबभन्दा इजी ल्याङ्ग्वेज हो इङ्ग्लिस। त्यसकारण तपाईँ लाइफमा सबै थोक गर्न सक्नुहुन्छ। आज सुनिहाल्नुभयो तपाईँले अघि एकछिन अगाडि, सशक्त भयो, संसारभरि नेपालीले डिएक्सन गरेको छ, तर नो एम्बासडर। सुन्नुभएको थियो एकछिन अगाडि। अब त्यो एम्बासडर हामी बन्ने।
Yes.
वर्ल्डमा सबभन्दा धेरै एउटै कन्ट्रिजको डायमन्ड हुँदैछ नेपाली, एउटै कन्ट्रिजको लेखेर राख्नुहोस्। यति धेरै डायमन्ड विदिन 5 इयर्स हेर्नुहोस्, संसारको सबभन्दा ह्युज डायमन्ड ग्रुप हुँदैछ नेपालीहरू। एउटा डायमन्ड जो 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, जो 25, 30 लाख, 50 लाख कमाउँछ भने के त्यो मिलेनियर होइन? त्यो सक्सेस होइन? अब सोधिदिनुहोस्, त्यसरी बन्ने डायमन्ड्स मध्ये 85-90% डायमन्ड्स सबै बाहिर लेबर काम गर्ने मान्छे हो, आउट अफ नेपाल। नेपालका कोही धनाढ्यहरू होइन। 20-50 डायमन्ड मात्रै नेपालमा बनेका हुन्, सबै Malaysia, Qatar, Dubai, Saudi Arab, Bahrain, Oman, कुवेतमा बनेको नेपाली डायमन्ड। त्यो सबैको जागिर तपाईँको जस्तै हो, त्यो सबैको दुःख पनि तपाईँको जस्तै हो। र यही दुःख, यही कष्टबाट हजारौँ मान्छे डायमन्ड्स बन्न सक्छन्। तपाईँ सबै डायमन्ड्स बन्न सक्नुहुन्छ। तपाईँ सबै डायमन्ड हो। म एकदमै प्राउड, हामीलाई गर्व लाग्छ। हेर्नुहोस्, आज नेपालीले डिएक्सनमा संसार थर्काएको छ। जहाँ गए पनि नेपालीले लिड गरेको छ, जहाँ गए पनि डायमन्ड्स नेपालीहरू छ। र आज पनि तपाईँलाई डिएक्सन गर्न सक्छु भन्ने भरोसा भएन भने सायद तपाईँलाई भगवान्ले त्योभन्दा माथि नजानु नै भनेर आदेश दिएको छ। ट्रस्ट मी, यो सबै देख्दा पनि तपाईँलाई विश्वास लाग्दैन भने तपाईँलाई त्यति मात्रै भइरहनु भनेर त्यति मात्रै आशीर्वाद दिएको पनि हुनसक्छ। फाडिनुहोस् त्यो आशीर्वाद। हामीलाई कसैको आशीर्वाद चाहिँदैन, हाम्रो आफ्नो आशीर्वाद हामी आफै हो। त्यो आशीर्वाद हामी आफैभित्र छ। त्यसकारण फ्रेन्ड्स, नेक्स्ट इयर यो हलमा आउँदा आज स्टार एजेन्ट र स्टार रुबीको लाइनमा देखिएको साथीहरू सबैजना डायमन्ड, सिनियर डायमन्ड र डबल डायमन्ड बनेको देख्न पाइयोस्। तपाईँहरू सबैको जीवनमा स्वास्थ्य, समृद्धि र खुसी छाओस्। तपाईँहरू सबैको परिवारले छोटो छोटो समयमा तपाईँहरूलाई भेट्न पाओस् र चाँडै तपाईँहरू परिवारको काखमा रमाएर खुसी साथ बाँच्ने र यी चारवटा चेलीले चाहिँ आफ्ना बुवा आमालाई, आफ्नो परिवारको संसार घुमाउने त्यो खालको वातावरण मिलोस्। डक्टरले स्पेसली हामी जस्तो पुवर लेभलको मान्छेको लागि यो सबैभन्दा सजिलो सिस्टम बनाइदिनु भएको छ। यति ठुलो बिलियन टर्नओभर भएको कम्पनी जो संसारका 200 भन्दा बढी कन्ट्रिजमा काम गर्ने ठुलो मार्केट बनाइदिनु भएको छ, उहाँलाई एकदमै रेस्पेक्ट गर्दै आशा गरौँ तपाईँ र मेरै लागि यो डिएक्सन बनेको हो, यो अरू लागि होइन। र तपाईँ र म नै यो डिएक्सनमा फ्युचर क्राउन एम्बेसडर बन्ने हो। यहाँहरू सबैलाई हृदयदेखि धेरै धेरै शुभकामना दिँदै हामी लास्ट आउने कमिङ सबै आउने इयरहरूमा सँगसँगै इन्टरनेसनल टुर एन्ड ट्राभलमा भेट्नेछौँ र नेपाल आउँदा तपाईँलाई सधैँ एबोभ डायमन्ड भेट्न पाउने अपेक्षा राख्दै यो अशोक बस्नेत तपाईँहरू सबैजनाको यो विगतमा भएका सबै पीडाको मलम, सबैको हल, सबैको औषधि, सबै चिजको समाधान यो डिएक्सन बनोस्। र यसको श्रेय हाम्रो मिस्टर जगेन्द्र अधिकारी र सूर्य सरलाई धेरै रेस्पेक्ट गर्दै तपाईँहरूको जीवनमा एकपटक भरे बेलुका एक घन्टा माथि एउटा पेपरमा म पनि यो धरतीमा त्यही मान्छे भएर यही संसार घुमेका छन्, त्यसकारण मैले पनि गर्नुपर्छ भन्ने हो।
गुड मर्निङ डिएक्सन। आज हाम्रो यहाँ पेनाङमा भइरहेको स्पेसल सेमिनार जुन हाम्रो इन्टरनेसनल लिडरहरूको साथमा आज एकदमै बेस्ट र बेटर आज जुन यो सेमिनार हाम्रो अशोक बस्नेत सरले अहिले दिइराख्नु भएको स्पेस एकदमै बेस्ट छ।
एक हप्तासम्म मैले पनि डिएक्सनमा केही गर्नुपर्छ, मैले पनि मेरो परिवारको खुसीको लागि केही गर्नुपर्छ, मैले पनि मेरो जीवन जसो जसो त्यस्तै कुराएर फ्याँक्नु हुँदैन।
अहिले यो लाइभ भिडियो जति पनि हेर्दै हुनुहुन्छ प्लिज डिएक्सन के हो एकचोटि बुझ्ने प्रयास गर्नुहोला भन्न चाहन्छु हजुरहरूलाई।
यो जीवन परिवर्तनको लागि आजैदेखि प्रण गर्नुपर्छ। चारवटा लाइन लेखेर राख्नुहोस्, उठ्दा पनि हेर्नुहोस्, सुत्दा पनि देख्नुहुन्छ। एक हप्ता हेर्नुहोस्, दोस्रो हप्ताबाट काम गर्न सुरु गर्नुहोस्। पहिला युज गर्नुहोस्, नबेच्नुहोस्, त्यसपछि फिलिङ सेयर गर्नुहोस्, अनि त्यसपछि बनाउन सुरु गर्नुहोस्, लर्न गर्नुहोस्, अनि त्यसपछि अर्न गर्नुहोस्। Without learn you can earn. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। एकदमै आभारी छु तपाईँहरू सबैलाई यहाँ भेट्न पाउँदा। यो भेट कन्टिन्यू हुनको लागि, यो टाई र कोट कन्टिन्यू हुनको लागि, जीवन बदल्नको लागि प्रण चढाओस्। धेरै धेरै शुभकामना छ।
र हामीलाई धेरैभन्दा धेरै आज यति टाढाबाट हामीलाई केही कोसिसहरू लिएर यहाँ आउनुभयो, हाम्रो लागि पक्कै पनि हामीले यो अवसरलाई गुमाउनु छैनौँ भने अब अन्तिममा हजुरको 3-4 मिनट समय अहिले हामी सम्मान गर्न गइरहेको छौँ।
नानाको।
सम्मान कार्यक्रम पछाडि हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ। र त्यो सम्मान कार्यक्रमको लागि म।